नेपालमा भिआइपी सवारीको समयमा सडकहरू हतार हतार गलैँचा बिछ्याए सरह पिच गर्ने चलन पहिलेदेखि चल्दै आएको छ। सवारीका लागि गलैँचा बिछ्याए सरह गरिएको पिच गलैँचा उठाए सरी नै उप्किने पनि गर्दछ। अहिले धनगढीको फाप्लामा रहेको अन्तर्राष्ट्रिय स्तरमा निर्माण गरिएको क्रिकेट स्टेडियमको पनि त्यस्तै हालत छ। गत वर्ष धनगढी प्रिमियर लिगको तेस्रो संस्करण आयोजना गर्न गौचरणबाट क्रिकेट स्टेडियम निर्माण गरेको स्थान फेरि गौचरणमै परिणत भएको छ। सम्बन्धित निकायले संरक्षणमा चासो नदिँदा वरपरका स्थानीयलाई फाप्ला गाई, गोरु र भैँसी चराउने चरण क्षेत्र बनेको छ।
गाई बहुत चरन भइसकेको छ, नर्मल छ, अब खुल्ला छ, गेट छ, पुरा गाई भैँसी बाख्रा चराउने भइसकेको छ। अब सदुपयोग छैन यसको, मान्छे रेखदेख गर्ने मान्छे छैन। एउटा के भइसकेको छ भने अलिक छाडा जस्तै भइसक्यो कि यता खेलकुद ग्राउन्डलाई सदुपयोग भएको छैन, दुरुपयोग भइरहेको छ।
देशकै सर्वाधिक धनराशिको क्रिकेट प्रतियोगिता धनगढी प्रिमियर लिगदेखि अन्य ठूला प्रतियोगिता आयोजना गरिसकेको फाप्ला यसरी बेवारिसे बन्दा क्रिकेट समर्थकहरू निराश छन्। जिल्ला खेलकुद विकास समिति कैलालीका अध्यक्ष दीपक सिंहले फाप्ला संरक्षणको अभियान जारी रहेको बताउनुभयो।
प्रक्रिया प्रोसेसमा अगाडि बढाइदिनु पर्यो भन्ने हाम्रो आग्रह अनुरोधभन्दा अरू थपै हामी गर्न सक्ने केही पनि भएन। सङ्घीय सरकारलाई त्यही थप अझ फेरि त्यो आग्रह अनुरोध गर्ने कामहरू अगाडि बढाउनुपर्छ जस्तो लाग्छ। अब यो महिनाको अन्ततिर हामी, म अथवा सचिवज्यू हामी जाँदैछौँ।
फाप्लालाई अन्तर्राष्ट्रिय स्तरको क्रिकेट स्टेडियम बनाउने योजनालाई जग्गा प्राप्तिले अल्झाइरहेको छ, जसले गर्दा फाप्लाको संरक्षणमा पनि धक्का पुगेको छ। जग्गा प्राप्तिका लागि प्रदेशको सामाजिक विकास मन्त्रालयले संघीय सरकारलाई फाइल पठाएको छ, जसको सुनवाई अहिलेसम्म भएको छैन। प्रदेशको सामाजिक विकास मन्त्रालयका प्रवक्ता झंकर बहादुर विष्टले संघीय सरकारबाट जग्गा प्राप्त हुने बित्तिकै फाप्लालाई अन्तर्राष्ट्रिय स्तरको बनाउन गुरु योजना तयार पारिने बताउनुभयो।
त्यति चाहिँ बिहान साँझ के अरे ताला लाउने ल्याउने चाहिँ जिम्मा चाहिँ अब त्यहाँ एउटा चौकीदारको आवश्यकता पर्छ। त्यो चौकीदार हामीले व्यवस्थापन गर्न सकेका छैनौँ र अहिले चाहिँ हामीले एउटा क्लबलाई दिएका छौँ। आज एक हप्ता जति भयो होइन, हामीले क्लबलाई दिन्छौँ भनेर दिएर एउटा चिठी पठाएको छौँ। त्यो क्लबले हामी त्यसको संरक्षण गर्छौँ र त्यहाँ चाहिँ।
सुदूरपश्चिमको गौरवका रूपमा चिनिएको फाप्लाका लागि वर्षेनी सरकारले बजेट छुट्याउने गरेको छ, तर जग्गा प्राप्तिमा अल्झिएको फाप्लाका लागि त्यो बजेट प्रयोगमा आउन सकेको छैन। माउन्टेन टेलिभिजनका लागि कैलालीबाट श्रवण देउवाको रिपोर्ट।